To Parbat, it's a heaven and we're in Sital Gufa.
हो, शीतल गुफाको गेटमा आइपुगेका छौँ।
दर्शकवृन्द नमस्कार, म कृष्ण पौडेल। म यतिखेर पर्बत जिल्लाको बिहादी गाउँपालिका बराचौर वार्ड नम्बर 2 मा छु। गुफाभित्र के छ, गुफाको विशेषता के हो भन्ने विषयमा सम्पूर्ण गुफाका दृश्यहरू म आज देखाउँदैछु। दर्शकवृन्द,
अब चाहिँ हामी शीतल गुफाभित्र प्रवेश गर्दैछौँ।
गर्दैछौँ।
अब चाहिँ शीतल गुफाभित्रको दृश्य तपाईँहरूलाई देखाउँदैछौँ। म प्रवेश गरेँ शीतल गुफाभित्र।
होइन नि, चप्पल
जय शम्भो। चप्पल खोलेर जानुपर्छ होइन, चप्पल जुत्ता चप्पल बाहिर भनिएको छ।
मोजा नि त खोल्नु पऱ्यो।
भित्र प्रवेश गर्दैछु म चाहिँ।
लाइट छ नानी त्यहाँभित्र बाल्नु
लाइट चाहिँ बालिदिनुहोस् है।
त्यही छ, त्यहाँ बोर्ड छ।
यहाँनिर लाइट रहेछ, लाइट चाहिँ जलाउँ।
लाइट त्यत्रो।
लाइन छैन क्या होइन,
आयो, लाइनै आएन।
लाइन आएको छैन। बत्ती, ल बत्ती, मोबाइलको बत्ती चाहिँ बालिदिनु।
ल लाइट बालौँ सबै। तर गाह्रो के हुने भयो भन्दाखेरि चिसो हुने भयो खुट्टा झन् भयङ्कर चिसो हुँदो रहेछ।
हामी चाहिँ यो गुफाभित्र प्रवेश गरिरहेका छौँ।
आऊ नानी, तिमी पनि आऊ।
गुफाभित्र के के छ यहाँको दृश्य तपाईँहरूलाई अवलोकन गराउँछु। यहाँ देखिएको छ अलिअलि।
तिमीले अघि भनेको थियौ नि त्यो बाबा जस्तो
उता माथि छ कि
यहाँबाट पनि यहाँ लाइट पनि राखिएको थियो दर्शकवृन्द, तर आज लाइन नभएको कारणले गर्दाखेरिमा यहाँ पानी पनि चुहिरहेको छ।
बज्ने क्यामेराहरू
यो ठाउँमा पानी पनि छ। यो भित्रको
यो आफै हो, यो कसैले बनाएको होइन।
हो है, पानीले खोपी खोपी यसरी के।
यो आफै बनेका यस्ता मूर्तिहरू पनि छन् यहाँभित्र।
वाउ, जय हो।
म चाहिँ तपाईँलाई माथि पनि देखाउँछु, माथिको पनि यो दृश्य।
यो त लगभग यस्तो हुन्छ नि हामी जस्तो महेन्द्र गुफा, चमेरा गुफा पोखरामा छ नि, उनीहरू चाहिँ उत्कृष्ट भए, उनीहरूलाई पब्लिसिटी मिल्यो र एकदम भनौँ न पर्यटक स्थल भयो। यसलाई अझै पब्लिसिटी
अब यहाँबाट चाहिँ कता जान सकिन्छ?
उता माथि हो, उता माथि नै हो।
गोविन्द विष्णु भन त मान्छेलाई
कहाँनिर छ यसको यो जाने ठाउँ चाहिँ कहाँ हो?
अब यो माथि जान त सकिन्न होला,
कसरी जाने त माथि?
नै सकिन्न कि उता माथि नै हो।
तिमीले त माथि निस्किनु भनेको
यहीँबाट
अब यहीँबाट पर
खारे बाटो
यहाँबाट अलिकति माथि निस्किन सक्ने अवस्था छैन है। यहाँबाट चाहिँ निकै माथि जाने ठाउँ चाहिँ छ। यहाँबाट देउराली निकै लगभग 4-5 किलोमिटर पर पुग्न सकिन्छ भन्ने चाहिँ यहाँको मान्यता छ।
सकिँदा पुरै हेर न,
तर यहाँ हामी चाहिँ अहिले जान सक्ने अवस्थामा छैन। यो अलिकति चिप्लो बाटो छ, पानी परिरहेको छ। यहाँभित्र पानी छ, पानी भित्रको हुनाले यस्तो अवस्था छ।
पुरै बत्ती हाल्ने यसलाई साँच्चै भन्छु
यहाँका दृश्यहरू मैले देखाइरहेको छु।
त्यसले गर्दा यो गुफा पछाडि हट्यो। नभए जस्तो महेन्द्र गुफा, चमेरा गुफा हुन्छ, थाहा हुन्छ।
यहाँ चाहिँ विभिन्न किसिमका मूर्तिका आकृतिहरू बनेको यो सहजै तपाईँले देख्न सक्नुहुन्छ।
प्रचार प्रसार मान्छे आउँछ आउँछ। यहाँ पनि एकदम प्रचार प्रसार हुन्छ त यहाँ पनि मान्छेको घुइँचो हुन्छ क्या। किनभने बाहिरबाट घुम्ने आउँछ छैन कि पर्वतकै मान्छेहरू आइन्छ।
यहाँ अझ त ढुङ्गो भेटाइन कि।
गुफाभित्र बनेका प्राकृतिक रूपमा बनेका मूर्तिहरू देख्दा लाग्छ मान्छेले कुदिएर बनाएको हो कि जस्तो भान भइरहेको छ हामीलाई। यो गुफा हेर्न आउनेहरूको घुइँचो दिन प्रतिदिन बढिरहेको छ। यो चाहिँ पर्वतको एउटा निकै राम्रो पर्यटकीय स्थल बन्दै गएको गुफामा आउने मान्छेहरूको लहरले हामीलाई महसुस भइरहेको छ। यी आकृतिहरू तपाईँ सहजै देख्न सक्नुहुन्छ।
एउटै ढुङ्गो छ कि जीवन मजाले चाहिँ खैजरी चाहिँ पुरै बच्छ कि माल त्यो ढुङ्गो फेला पार्न सकिएन कि कुन हो नानी,
यस्ता आकृतिहरू बनेका छन्
भनेका छन्। गुड।
शीतल गुफाभित्र।
मजाले बच्छ कि धुम धुम गर्दै। ओके यहाँ केटाहरू चाहिँ ठ्याक्कै थाहा पाउँछ।
यो ठाउँबाट चाहिँ माथि निकै लगभग 5 किलोमिटर भित्र जान सकिन्छ। यहाँ चाहिँ हामी जान असमर्थ थियौँ, असमर्थ भयौँ।
झर न, मलाई तलबाट बत्ती देखाइदियो, म मोबाइल दुइटा हातले
जसले यो
एकछिन
यहाँको दृश्य तपाईँले देखाइरहेका छौँ।
अनि झर्दा दुइटा हातले
यहाँ अलिकति कठिनाइ छ, बाटो चिप्लो छ र
चढ्दा पो एउटा हातले। आफ्नो झर है।
पानी पनि यो ठाउँमा पानी पनि छ। त्यसले गर्दाखेरिमा हामीलाई अलिकति
म त चढेँ नि माथि नै भान्जा।
सहज छैन यो ठाउँबाट तल झर्नको लागि। बाटो अलिकति खतरा छ,
कहाँ गरे नानी यो ढुङ्गो
मादले बच्छ धन्न लेउला रहेनछ, लेउलाको चिन्ता थियो पसिलो रहेछ।
यो बाटो एकदमै खतरा छ। म देखाउँदैछु यो दृश्य।
काठुङ छ कि
एकदम रिक्समा आएछ भनौँ न।
कुन चाहिँ हो यो चाहिँ एउटा
यो के हो गोपालजी? के अरे विष्णुजी, यो के हो?
हजुर गाई थुने, गाईका थुने
गाईको थुन? ए होइन, ठ्याक्कै फाँटो जस्तो गाईको। उके बाटै रहेछ कि भन्दा लगभग
विभिन्न ढुङ्गामा देखिएका विभिन्न आकृतिहरू छन् यहाँनिर रहेछन्। हामी अलिकति माथितिर गएर देखाउने प्रयास गरिरहेका छौँ। दर्शक अलिकति चिप्लो छ, अप्ठ्यारो बाटो पनि अप्ठ्यारो छ।
एकदम साह्रै अप्ठ्यारो बाटो।
यी आकृतिहरू
बजाउँछन् कि कुन केटाहरूले मजाले मादल बजाउँथ्यो कि त्यो ढुङ्गो चाहिँ म फेला पारिनँ कि।
ए
अलिकति हामी माथि जाने प्रयास गरिरहेका छौँ, तर
एकदम कठिनाइ बाटो छ, त्यही पनि हामी डटेर हिँडिरहेका छौँ।
ऊ यहाँबाट माथि निस्किन्छ क्या अझै। ऊ यहाँ कुन चाहिँ ढुङ्गाले चाहिँ ब्लक गरेछ,
हो, त्यहाँबाट गुफा आइछ होइन हजुर?
बिस्तारै हिँडौँ है। यी चाहिँ विभिन्न आकृतिहरू तपाईँ देख्न सक्नुहुन्छ।
वाह वाह, यताबाट
यो शीतल गुफाभित्रको दृश्य तपाईँलाई अवलोकन गराइरहेको छु।
यहाँबाट पनि यताबाट पनि
शीतल गुफाबाट देखिने बराचौरको यो रमणीय भ्यू देख्दा सबैको मन लोभिने गर्दछ।
बाघ यहाँ 100% देखिन्छ कि अनि कति कति गहिरो छ, कति भित्र यहाँ देख्यो होला नि, कति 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 मिटर भित्र छ भनेर।
नमस्कार, कहाँदेखि आउनुभयो?
हजुर नमस्कार। हजुर हामी नवलपरासी सुनोल भनौँ, सुनोलबाट आइयो।
अनि यो पर्वतमा यति टाढा आउनु भएको छ, यो के ठाउँ हो थाहा छ तपाईँलाई?
हजुर मैले यहाँ बुझ्दै आउँदाखेरि चाहिँ यो पर्वतको यो हजुरको शीतल गुफा भन्ने एकदम प्रचलित ठाउँ, यो धेरै पर्यटन स्थल भनौँ, धेरै पर्यटकहरू यहाँ चाहिँ ओहोरदोहोर गर्ने हुनाले हामीले पनि थाहा पाइयो यसको विशेषता। त्यो कारणले गर्दाखेरि दसैँको अवसर पारेर हामी घुम्न आएका थियौँ। घुम्ने क्रममा हामी थुप्रै थुप्रै अन्य ठाउँहरू पनि, पर्वतका जिल्लाहरूको अन्य ठाउँ पनि हामी घुम्ने क्रममा यो शीतल गुफालाई पनि हामीले एउटा टार्गेट गरेर यहाँ आइयो। आउँदाखेरि अत्यन्त प्रफुल्ल ठाउँ, रमाइलो रमणीय ठाउँ लाग्यो हामीलाई होइन। यसको
तपाईँ चाहिँ योभन्दा अगाडि शीतल गुफा छ भनेर चाहिँ कसरी के को माध्यमबाट थाहा पाउनुभयो तपाईँले?
यो चाहिँ हाम्रो कस्तो भने अब कम्युनिकेसन साथी आउँदा
कस्तो लाग्यो अहिले यहाँको दृश्य अवलोकन गर्नुभयो तपाईँले?
राम्रो छ, सबै ठिक छ।
अब आम जति पनि तपाईँलाई हेरेर बस्नु भएको छ, उहाँ जति पनि यो ठाउँमा आउन चाहने इच्छुक महानुभावहरू हुनुहुन्छ नि, जति पनि हेर्नु भएको छ दर्शकबिनहरू, उहाँलाई के भन्नुहुन्छ?
हजुर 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 श्रोताबिनहरू, पर्वत जिल्ला एउटा आफैमा एकदम सौन्दर्य जिल्ला हो। यो एउटा प्राकृतिक हिसाबले सबै चारैतिर हराभरा, सबै एकदमै लोकप्रिय ठाउँ पनि छ। पर्वत भन्ने बित्तिकै सब लगभग नेपाली हामी लहरमा चाहिँ पर्वत भनेपछि सबैलाई थाहा छ। तर यो पर्वतभित्रमा यहाँ पर्यटन स्थल के के छन् भन्ने चाहिँ हाम्रालाई थाहा नहोला होइन। त्यसमध्येमा म यो शीतल गुफालाई के भन्छु भने यो पर्यटक स्थल हो। यदि हामी मध्ये कोही आउने इच्छुक गर्नुहुन्छ भने आफ्नो समय मिलाएर एकचोटि पर्वत आएको बेलामा चाहिँ यो शीतल गुफा चाहिँ एकचोटि अवलोकन गर्नु भनेर चाहिँ मैले जे होस् उहाँलाई एकदम आभार गर्छु। ठिक छ, हस्, धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद छ। यसै गरी दर्शकवृन्द हामीसँग स्थानीयवासी पनि हुनुहुन्छ, स्थानीयवासीसँग पनि सोध्छु।
ठ्याक्कै स्थापित भएको कहिले हो भन्ने त थाहा भएन। अब चाहिँ यो परापूर्वकालदेखि कुनै हो यहाँ चाहिँ अब हाम्रा पुर्खाहरूले पनि यहाँ चाहिँ यहाँ गुफा थियो, यो बनेको चाहिँ अलि पछाडि यो बाहिरी बनावट बनाएको, तर यो गुफा त धेरै वर्ष पहिला परापूर्वकालदेखि नै हो यहाँको।
तर चाहिँ पछिल्लो समयमा आएर यो संरक्षण गर्ने काम चाहिँ भएको छ।
हो पछिल्लो समय
2071 साल वैशाख महिनाको 27 गते यसको चाहिँ उद्घाटन भएको रहेछ है।
यो बाहिरी बनावट बनाएको चाहिँ त्यति बेला चाहिँ त्यो उद्घाटन भएको, तर गुफा चाहिँ पहिल्यैदेखि नै यहाँ हामी पढ्दैदेखि सानैदेखि नै आउँथ्यौँ र चाहिँ बुवा आमाहरूले पनि कहिलेदेखि हो भन्दाखेरि यहाँ चाहिँ धेरै पहिलादेखि हो, हामीलाई पनि थाहा छैन, पहिल्यैदेखि हो भन्नुहुन्छ।
पहिलेदेखि नै यो गुफा चाहिँ पहिलादेखि नै थियो, तर अहिले चाहिँ पछिल्लो समयमा आएर चाहिँ यो ठाउँमा पर्यटकहरू आउने
गुफा पनि खुलियो।
हजुर पछिल्लो समयमा हजुर।
क्रमहरू जारी नै छ।
पछिल्लो समयमा पर्यटकहरू आउनुहुन्छ।
के भन्नुहुन्छ तपाईँ यहाँको स्थानीयवासी हुनुहुन्छ, जो पनि आउन चाहनुहुन्छ नि, यो ठाउँमा आउन चाहनुहुन्छ नि, उहाँको लागि के भन्नुहुन्छ, उहाँलाई के सन्देश दिनुहुन्छ यहाँबाट?
यहाँ चाहिँ अब यहाँको विशेषता भनेको यहाँ मागेको वरहरू पनि पाइन्छ। यहाँ अझ भित्र हेर्ने हो भने यहाँ चाहिँ पहिलाका पुराना चाहिँ अब शिव भगवान्का होइन जस्तै बनावट मूर्तिहरू, यो कसैले बनाएको होइन, आफै बनेका मूर्तिहरू छन्। अनि त्यसपछि त्यहाँ मादलहरू छन्, मादलहरू बज्छन्। यस्ता चाहिँ बज्ने सामग्रीहरू पनि त्यहाँभित्र छन्। ढुङ्गा हानेपछि मजाले बज्छन्। अब चाहिँ यहाँ मागेका कुराहरू चाहिँ पाइन्छ भन्ने चाहिँ यहाँको चाहिँ
आस्था छ।
आस्था छ, भनाइ छ।
यहाँलाई धेरै धेरै धन्यवाद छ। यो बिहादीको फाँट, यो बराचौरमा रहेको बिहादीको फाँट तपाईँलाई दृश्य अवलोकन गराइरहेको छु।